Hello guys, welcome back to my YouTube channel. नमस्ते, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि यो चाहिँ मेरो अर्कै फोन हो होइन। अनि धेरै दिन पछाडि तपाईँहरूलाई भेटिरहेको छु होइन। त्यही हो, ट्याक्क हातमा बुफर लिएर म चाहिँ कता गइरहेको छु भने थोक्लेन गइरहेको छु। पर भेग्ने साइड हो, पर जेम्बिरेमा तल पर्छ। अनि म चाहिँ त्यहाँ अदुवा लिनु गइरहेको छु, बोलाउनु भएको थियो। अनि खाना सब्जी पकायो अरे, म चाहिँ घरदेखि गएको छु। अब ट्याक्कसँगले जाने अनि अदुवा लिएर आउने हो। बाटो फेरि यस्तै छ, उकालो न उकालो। म चाहिँ ऊ तलबाट आएको हो क्या। त्यो हो, सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। त्यो हो। अनि मेरो एउटा कन्टेन्ट पनि बनाएको थिएँ क्या अर्को फोनमा, त्यो फोन चाहिँ तलै छ, बनाउनु दिइराखेको छु। अनि झिक्नु पर्ने छ, बिग्रिएको थियो। अनि यहाँदेखि मैले चाहिँ कन्टेन्ट बनाइरहेको छु टक्कसँगले। यहाँदेखि रोड निस्किन्छ, त्यहाँदेखि रोडै रोड जाने हो होइन। त्यो पुरै मार्गी लागिरहेको क्या, यो धुवा धुलोले धुलोहरूले क्या बाटोमा आजभोलि लास्टै धुलो पाइन्छ नि त, एकछिनमै नाकभरि धुलो छिर्छ होइन। अनि मार्गी लागिहाल्छ, नाक साक टालिएर। त्यो हाम्रो गाउँ चाहिँ यहाँ पर छ, यस्तो मजाले देखिरहेको छैन रहेछ। त्यो बब्बालसँगले जुन चाहिँ बबाल हुन्छ क्या एक फोनको नि, फ्ल्याक्स हानिदिउँ न। त्यो टक्कसँगले रोड पनि निस्किन आँटेको छु। तपाईँहरू आजभोलि के गर्दै हुनुहुन्छ होला होइन, कमेन्ट गरिदिनु होला। हामी चाहिँ स्कुल गयो, म चाहिँ होइन स्कुल गयो आयो। आज चाहिँ शनिबार हो नि त, सटरडे, भोलि सन्डे, भोलि स्कुल जानुपर्ने हुन्छ टक्कसँगले। एक्जाम पनि सकिएको छ नि त, एक्जाम सकिएर स्कुल लाग्नु थालेको छ। त्यही हो, रोडबाट यहाँ हेर्न सक्नुहुन्छ। पहिले यही रोडबाट हिँडिन्छ क्या बाइकहरू, आजभोलि चाहिँ तल कुलो बाटो खोलिएर कुलो बाटो प्रायः जस्तो मान्छेहरू हिँड्छ। त्यही हो, अब गएर हेर्नुपर्छ भारी कत्रो छ, भारी बोकेर आउनुपर्ने छ। भारी नबोकेको पनि धेरै भयो क्या, जिउ दुख्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। यो भारी नबोकेको पनि धेरै भयो नि त। मेरो सुँगुरले पछ्याउँदै आउँदैथ्यो यहाँ तल, कहाँ गयो, ढुङ्गै ढुङ्गाले सोरेर उद्धो खेलाइदिएको थिएँ, कता गयो। त्यही हो, बिस्तारै जानुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ म अब डाइरेक्ट पर बाटोतिर भेट्छु है त। त्यो टक्कसँगले म चाहिँ यहाँ पर जानुपर्ने हुन्छ, यहाँ पर छ क्या, ऊ यहाँ पर डाँडाको पल्लोपट्टि जानुपर्ने छ होइन। बाटोहरू चाहिँ लास्टै अप्ठ्यारो छ। त्यो टक्कसँगले हुँदै यो बाटो हुँदै जानुपर्ने हुन्छ। ए आजभोलि यो बाटो अलिक बनाएको रहेछ, यस्तो बाटो छ है। यहाँदेखि डाइरेक्ट पल्लो पारी निस्किनु पर्ने हुन्छ। यहाँदेखि के भन्छ समला जाने बाटो, यो चाहिँ डाँडा बाटो हो, समला यो बाटो चाहिँ गइन्छ। त्यही हो, अब बिस्तारै जाने हो। म त ब्लुटुथ बोकेको छु नि त, गीत सुन्दै सुन्दै हिँडिरहेको छु पुरै होइन, सेन्डैमा गीत सुन्दै सुन्दै। त्यो मार्गी लागेर खोकी आइरहेको छ लास्टै। यहाँदेखि यी भेङ्ले जाने बाटो पनि छ, यहाँनिर छ क्या, यो बाटो हुँदै गइन्छ। यो बाटो हुँदै ऊ यहाँ परदेखि हुँदै पल्लो पारी पुगिन्छ क्या। यो साथीहरू एकदम घाम लागिरहेको छ होइन पुरै, तपाईँहरू हेर्नु सक्नुहुन्छ मेरो भारी। बाबा यो के हो, यत्रो बोक्यो भने त मरिहाल्छु होला कि, तर होइन बोकिन्छ, मै बोक्छु भनेको नि त। यति भारी त बोकिहालिन्छ नि होइन, जमानादेखि बोक्दै आएको। र अलिक बाटो बिसाउँदै बिसाउँदै जाने हो, टाढो छ। डोको लिएर आइज है भन्नुभएको रहेछ मम्मीले, मैले फेरि सुनिनँ क्या, त्यही भएर एउटै डोकोमा लगाएको भारी जति सबै टक्कसँगले। अदुवाहरू चाहिँ यस्तै छ टक्कसँगले। यो चाहिँ हल्का बिग्रिरहेको छ, यिनीहरू चाहिँ राम्रो राम्रो छ क्या, यहाँ हेर्न सक्नुहुन्छ है। पुरै दामी तरिकाको अदुवा है, बबाल छ है खानुको लागि चाहिँ। त्यही हो, अब बिस्तारै जाने हो, घाम पनि लागिरहेको छ। एक डोको पुरै फुल डोको छ यहाँ यो अदुवा बारी चाहिँ। अनि खोर्सानीहरू पनि छ, खोर्सानीहरू पनि टक्कसँगले टिपेर, यो टक्कसँगले भन्ने मेरो बानी नै लतै बसिसक्यो क्या, त्यही हो। अनि टक्कसँगले फेरि कस्तो अटोमेटिकली क्या, एउटा शब्द धेरै युज गऱ्यो भने अटोमेटिकली निस्किन्छ क्या त्यो शब्द चाहिँ क्या मुखबाट क्या। अनि हेर्नु सक्नुहुन्छ पुरै यो चाहिँ खोर्सानी बारीहरू, खोर्सानी बारी र अदुवा एकै ठाउँमा रोपेको थियौँ क्या हामीले चाहिँ। अनि यहाँ तलतिर देवाको छ, यता मासतिर हाम्रो यो र यो चाहिँ हाम्रो होला। अनि यो तलको तिन काला होला, अरू लगिसक्नु भयो होला सायद। खोर्सानीहरू यहाँ छ, टक्कसँगले खोर्सानीहरू पनि टिपेर लगिसक्नु भएको छ। अनि अदुवा खन्नु चाहिँ मम्मी र भान्जा आउनु भएको थियो क्या बिहान बिहान। अनि त्यहाँदेखि भान्जा र मम्मीले खन्नु भएछ। अनि घरको छेउमा पनि आज खन्नुपर्ने छ। अनि दिउँसो चाहिँ म चाहिँ गोठालो हो। यहाँ त्यो गोठो हेर्नु सक्नुहुन्छ, यो चाहिँ के हो भन्छ, उको गोठो हो क्या, के पो भन्छ हौ, डगको कुकुरको हो क्या, यो चाहिँ कुकुरको गोठो हो। यो चाहिँ टक्कसँगले यहाँ चाहिँ यो बाँदर पर्खिने कुकुर हो क्या। अनि जुम पनि गरेर देखाइदिन्छु, यहाँ हो। यो फोनको अलिक जुम चाहिँ राम्रो हुन्छ, तर आजभोलि क्यामेरा अलिक बिग्रिरहेको छ क्या यसको पनि। विदेशी फोनहरूको प्रायः जस्तो क्यामेरा राम्रै हुन्छ क्या। अनि त्यही हो, साग पनि पो रहेछ, कसको साग एउटा खाइदिनु पऱ्यो हौ। धेरै लास्टै तितो रहेछ हौ साग त। यो चाहिँ त्यही हो थोक्लेन भन्ने ठाउँ चाहिँ यहाँदेखि हेर्नु सक्नुहुन्छ। पहिले पहिले म थोक्लेन थोक्लेन जान्छु, केही काम छ काम गर्नु जानुपर्ने छ थोक्लेन भनेर भन्थेँ। यो ठाउँ चाहिँ हो क्या। अनि यो हो। अनि ऊ पर पनि छ, यो यति एरिया सबै थोक्लेन थोक्लेन भन्छ। त्यही हो। अब भारी बोकेर जानुपर्ने हुन्छ। म चाहिँ बिस्तारै मेरो कन्टेन्टहरू मजा लागिरहेको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले। त्यही हो। अनि मेरो भारीले पनि पर्खिरहेको छ, एकछिन बिसाउँछु अनि हिँड्ने हो, बाटो लाग्ने हो, बिसाउँदै बिसाउँदै होइन कछुवा तल जाने हो। त्यही हो। खोर्सानीले यहाँ टिप्नु बिर्सिनु भएछ नि त, यहीँ खोर्सानी यहीँ छ है, यो पनि म टिपेर लगिदिन्छु। गोजीमा त तर नलगाउँ होला यार, भरेमा गोजीमा त के पो भन्छ, यो काचाक किचिक भयो भने फेरि लास्टै पोल्छ क्या। लोङ्गा राई भाषामा हामीले चाहिँ यसलाई लोङ्गा भनिन्छ क्या खोर्सानीलाई, यहाँ लगाइदिने हो। त्यही हो। अब यहाँ शान्तसँगले एकछिन बस्छु, यो प्लास्टिक ओछ्याइवरी। ए भगवान्, त्यही हो, कस्तो निधार पो चिलायो। ओ बिस्तारै भारी बोकेर जाने हो। कहिले मेरो पनि युट्युबमा के पुग्छ हो सब्सक्राइबर, तर अब धेरै छैन, 400 जति छ। 400 पनि त्यस्तो 400 पनि छैन, 300 जति छ, 350 होइन, त्यति ट्याक्कसँगले छ। अनि यहाँदेखि एकछिन सिन हेरिदिउँ है। ओ यहाँ पर भिर छ टक्कसँगले, म देखाइ पनि दिन्छु जुम गरेर। यस यहाँदेखि त मान्छे कुदेको पनि देखिन्छ रहेछ त यो क्यामेराबाट त। यस अझै यो जुम गर्नु मिल्छ, यस्तो सानो बाटो हुन्छ क्या यो। अझै यो अझै सानो र यो पर देखाउनु पनि मिल्छ, तर त्यस्तो चाहिँ क्यामेरा बिग्रिरहेको छ क्या। यो फोन चाहिँ कुन फोन हो भने के पो भन्छ, खोइ के पो भन्छ हौ, स्यामसङ ग्यालेक्सी हो। त्यही हो। आकाशको सिन पुरै बबाल छ है, अलिक हल्का घाम लागिरहेको छ, त्यही भएर चाहिँ हिँड्नु साह्रो पर्छ क्या। अनि तलतिरको हेरिदिउँ। बाबा तलतिर हेरेको घाम ट्याक्क आँखामा पऱ्यो क्या, हाँचुमै आयो, निद्रा लागिरहेको छ यार। आज त बिहान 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 त क्या 9:30 बजी, 8:30 बजी पनि होइन, 7:30 बजीतिर उठेर खानासाना खाना सब्जी पकाएर होइन। अनि हिजो बाख्री पनि हराएको थियो क्या, हराएको होइन दाईहरूकोमा गएको रहेछ, सँगै चराउनु लगिन्छ नि त, जेरमा गएछ। अनि लिएर आएँ बिहान बिहान, अनि चिया सिया खाएँ, खाजा खाएँ, अनि खाना पकाएर अनि भारी बोक्नु पऱ्यो अलिक डह्रो हुनु पऱ्यो नि त, त्यही भएर मैले चाहिँ खाजा फेरि खाएँ अनि आइदिएको। अनि त्यही हो, बिस्तारै जानुपर्ने हुन्छ। एकचोटि सिन दामी तरिकाले देखाइदिएँ जुम गरेर, 2मा 4मा 10मा 10 2मा हाल्न 4मा ठिक्कको हुँदो रहेछ, सुइँ टक्क 2मा पो ठिक्क हुने रहेछ हौ। 2बाट देखाइदिएँ त मैले, ठिक्कको जुम हुन्छ। डाँडै डाँडा झन्डै काठमाडौँ जस्तै छ, काठमाडौँ पनि यस्तै डाँडाले छेकिएको छ भनेर मैले सुनेको थिएँ। ओके होइन, काठमाडौँ पुरै यस्तो डाँडाहरूले छेकिएको छ अरे क्या। मैले कहाँ जानु चाहिँ गएको छुइनँ, सुनेको थिएँ। त्यही हो। अब तपाईँहरूलाई म डाइरेक्ट भारी बोकेर भेट्छु है त। त्यो साथीहरू, म चाहिँ यहाँ भारी पनि बोकेको छु, गरौँ रहेछ यार, हेर्न सक्नुहुन्छ भारी चाहिँ हो। टक्कसँगले अब हिँडिसकेको छु। ए गिद्दी हुँदो रहेछ घरसम्म कुदाउँदाखेरि त यार, कम्तीमा 60 केजी छ। ए बाटोहरू हेर्नु सक्नुहुन्छ यस्तै छ, कुचो बारी बारी निस्किनुपर्छ अलिकति चाहिँ, पाखै पाखा छ। म बाबा भुप्रे ज्वरो निकाल्दो रहेछ यार यो भारीले त, मार्छ नै जस्तो लाग्यो। त्यो साह्रो भइसक्यो। अनि तपाईँहरूलाई चाहिँ म डाइरेक्ट पर बाटोमा भेट्छु है त। हेर्नु सक्नुहुन्छ बाटो चाहिँ पुरै यस्तो छ क्या, ओह्रालो न ओह्रालो, लास्टै ओह्रालो छ क्या। ऊ पर निस्किनु पर्ने हुन्छ यहाँ पल्लो पारी। त्यो यहाँ ओह्रालो बाटो छ, यहाँ चाहिँ लड्ने सम्भावना पनि हुन्छ क्या, चिप्लिएर प्लाट्ट लड्यो यस्तोमा ठोक्यो भने निधार मेरो काम भयो। त्यो बिस्तारै झर्नुपर्ने हुन्छ। रोड बाटो यहाँ तल छ, ऊ तल ऊ यहाँनिर छ रोड बाटो, यहाँ कहिले झर्नु। त्यो अझै पर उकालो निस्किनु पर्ने हुन्छ, उकालोमा चाहिँ अलिक साह्रो पर्छ क्या, ओह्रालोमा पनि साह्रै पर्छ। तेर्सो तेर्सो भने चाहिँ सजिलो हुन्छ क्या, ओह्रालो र उकालो भयो भने यो भारीले ओह्रालोमा ठेल्छ, उकालोमा तान्छ। दुई दिनको क्या हो। त्यो चप्पल सप्पल यहाँ हेर्नु न है, चिप्लिएर पुरै यस्तो भइसकेको छ, इस प्लात्तो चिप्लिएर चाती पनि रहेको छु। यस्तो ओह्रालोमा यस्तो ओह्रालो छ है, चिप्लिएर यार खुट्टा पनि पुरै 5-6 वर्ष नदुख जस्तो भइसक्यो है। त्यो तपाईँहरूलाई म पर डाइरेक्ट भेट्छु है त। त्यो म चाहिँ यहाँ तल आइसकेको छु, यो ओह्रालो चाहिँ पुरै फुल झरिसकेको छु टक्कसँगले। कस्तै उसो उसो लागिरहेको छ पुरै होइन, कस्तो कलर यस्तो गर्दाखेरि देखिरहेछ क्या फोनमा नि। त्यो मैले चाहिँ यस्तो गरेको छु अहिले चाहिँ भर्खरै नामले अलिक ठुलो बनाएको छु। यस्तो गऱ्यो भने टाउको एरिया सबैमा पर्छ क्या। रोड पनि झर्नु आँटेको छु, उहीँ छ रोड पनि, धेरै नजिकै छ। अब चाहिँ रोड पनि उहीँ हो ट्याक्कसँगले। अझै बस्छु एकछिन बस्छु यार, लास्टै थाकेँ क्या, ओह्रालोमा पुरै तिखा सिखा सब दुखिरहेको क्या। यहाँ डाँडा निस्किनु पर्ने छ यार, उयो डाँडा यो उयो छ नि, अलिकति खाली छ नि, यो खाली भएको छ नि, त्यहाँ पुग्नुपर्ने छ क्या। अघि त्यहाँदेखि मैले भिडियो गरेको थिएँ नि त। ओ यहाँ छ ओ यो डाँडामा अलिकति यो क्यामेरा पुग्छ भने त्यहाँको मान्छेहरू पनि देखिन्छ। त्यही हो। अब यहाँ पनि एउटा घर छ, अनि यस्तो यतातिर चाहिँ भेङ्गोतिर त्यस्तो घर छैन क्या, भर्खरै भर्खरै घरहरू बनिरहेको छ होइन, भर्खरै बाक्लो भइरहेको छ। त्यही हो, घाँटी साटी चिलाएर सब अघि कुचोबारीबाट निस्क्यो नि त, त्यो भएर त्यहाँ किराले भेट जस्तो लाग्यो। यहाँ चाहिँ लास्टै धुलो पनि छ नि त, धुलोले घाँटीतिर पोलिहाल्छ होइन, भेटिहाल्छ, टाँसिएपछि चिलाउनु थाल्छ क्या, मैल हुन्छ नि त। त्यही हो। अब यो भारी उठाउन चाहिँ गाह्रो पर्छ क्या, हिँड्नु त त्यस्तो गाह्रो पर्दैन, ओह्रालो र उकालोमा चाहिँ साह्रो पर्छ क्या। यो तेर्सो बाटोमा त ए म गुडुङ डुवा निकाल्छु क्या रोड बाटोतिर त। यो उकालो र ओह्रालो सानो बाटो हुन्छ होइन, चिप्लो न चिप्लो, यो ढुङ्गाहरू क्या यस्तो मसिनो ढुङ्गाहरू हुन्छ क्या, यो प्लात प्लात चिप्लिन्छ। अघि झनै माथि लडेँ पनि एकचोटि, साइकल कुदाउन थियो बबाल ठाउँ छ, के भन्नु, मेरो साइकल केटाहरूले तल झारिदिएको छ, जातेमा लगेर राखिदिएको छ अरे होइन। केही छैन। जङ्गलहरू पनि बबाल बबाल छ। पहिले चाहिँ यो जङ्गल छ नि, यो यहाँदेखि उता उता गएर हामी गोठालो गरिन्थ्यो क्या। यहाँदेखि यो यस्तो एरिया तल गएर यस्तो घुमाएर रोटै रोड पहिले गोठालो गरिन्थ्यो, लास्टै मजा हुन्थ्यो त्यो बेला चाहिँ। आज त्यस्तो बाख्राहरू पनि छैन, गोठालो पनि त्यस्तै गइँदैन। त्यो यो नाकभरि यो के भन्छ मैल टाँसिएर सिगाने सिगाने भइरहेछ, मार्गी लागेर त्यो माथि फोहोरी भइसकेँ म पनि सिगाल्न आएर आएर। यस्तो उकालो बाटो छ है साथीहरू, म चाहिँ आइपुगेको छु बाबा। यस्तो उकालो बाटो छ, लास्टै गिदी भइरहेछ होइन, हिँड्नु ए उकालो क्या हेर्नु न है बाबा, त्यो बबाल छ। पहिला माथि निस्क्यौँ अनि बिसाउने है त। त्यो अनि म चाहिँ यहाँ आइसकेको छु होइन, टक्कसँगले भारी पनि यहाँ राखेर म चाहिँ अब घर पुग्नु आँटेको छु। माथि डाँडामा बस्नु पऱ्यो भनेको त्यो बस्ने ठाउँमा भत्काइरहेको रहेछ क्या, त्यो भारी आउनु ठाउँै छैन, त्यही भएर सिधै आइदिएको। पुरै यो घाँटी साटी सब दुखिरहेको छ क्या, धेरै बोकिसक्यो नि त। बल्ल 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 यहाँ आइसकेको छु। अब टक्कसँगले घर पनि छिटै पुगिन्छ। कसो र चेन्ज भयो त हौ, ए यहाँ भएछ नि त, क्या दामी, यस्तो चाहिँ हुनुपर्ने क्या जहिले। त्यही हो। अनि यहाँ मेरो भारी हेर्न सक्नुहुन्छ, पुरै ठुलो छ नि मेरो भारी पनि, ए त्यसै आएको हो। त्यही हो। अब एकछिन बिसाइदिन्छु, भारी लड्यो भने त फेरि गिद्दी हुन्छ।
फेरि मिलाएर एकछिन बस्छु यार, घाँटी साठी सब दुखेर। त्यही हो। अनि गाउँमा आज जेसिबी आइरहेको रहेछ। अनि त्यही हो, टक्कसँगले यस्तो तर देखिँदा देखिने छैन, यस्तो कलर गरेपछि त्यस्तो देखिँदैन रहेछ। त्यो साथीहरू, अनि आजको लागि मेरो कन्टेन्ट यति नै। अनि दिउँसोको कन्टेन्ट पनि बेग्लै आउँछ। आज पार्ट वान होइन यत्तिकै लगाउँछु। अनि कपाल सपाल सब बिग्रेर पुरै कपाल त बिग्रियो, केही हुँदैन, फरक परेन कि घाँटी चाहिँ दुखिरहेछ क्या, यस्तो गर्नु भएको छैन मजाले। त्यो काम गर्नुपर्छ गाउँघरमा भनेको यस्तै हो होइन, काम नगरी पनि हुँदैन होइन। त्यही हो। अब आज दिउँसो चाहिँ शनिबार हो, अनि दिउँसो चाहिँ गोठालो गर्नु जान्छु होला सायद। 4-5वटा छ र पनि चराउनु पर्यो आज भनिरहेको छु। कहिले घाँस लगाउँछौँ खोरमे, कहिले काहीँ चाहिँ चराउनु लान्छौँ क्या। अनि आज चाहिँ चराउनु लानुपर्ने छ होइन। दिउँसो यहाँ तलतिर, यहाँ तलको यो यहाँ तल कस्तो भरेमा चाहिँ यहाँ तलतिर गोठालो गर्नुपर्ने हुन्छ। ऊ यहाँ तल, यहाँ तलतिर गोठालो गर्नुपर्ने हुन्छ। त्यही हो साथीहरू। अनि आजको लागि मेरो कन्टेन्ट यति नै होइन, अब भेट्दै गरौँ। आजको लागि यति नै। अब भरे दिउँसो भेट्नुपर्छ होइन। अब घर गएर खानासाना खाएर 12 बजिरहेको छ, अलिक ढिलोमा खाना खाने टाइम गइसक्यो यार। अघि तर खाजा खाएर आएको 11 बजीतिर त। अनि खानासाना खाने अनि एकछिन रेस्ट गरेर गोठालो जाने हो। त्यही हो साथीहरू, आजको लागि यति नै। त्यति भन्दै म बिदा हुन चाहन्छु।